हेलो साथीहरू नमस्ते। आज पनि मार्केट चाहिँ घटेर बन्द भएको छ। त्यो चाहिँ 10.14 अङ्कले घटेको छ भने त्यो भनेको 0.37% भएको छ। 87वटा स्टकहरू हिजोको भन्दा आज बढेका छन्, 144वटा घटेका छन्, 12वटा अनचेन्ज छ। मैले हिजो चाहिँ भिडियो अपडेट गर्न पाएको थिइनँ, भ्याइनँ र बिहान सानो अपडेट दिएको थिएँ, मैले टिकटकमा पनि राखेको थिएँ र युट्युबमा पनि त्यही भिडियोलाई राखिदिएको थिएँ कि अब चाहिँ पहिला तपाईँहरूलाई मैले यो क्यान्डलदेखि बाइङ स्टप गर्नुहोस् भनेको थिएँ। अब चाहिँ जो छ त्यसलाई चाहिँ अब सेलिङ स्टप गर्नुहोस् होइन। अब यो जोनबाट केही बाउन्सब्याक आउने सम्भावना छ, सो आउनु नै पर्छ। हामीले यसको विगतदेखिकै ट्रेन्ड हेऱ्यौँ भने यहाँदेखि नै हेर्नुहुन्छ भने यो हामीले यहाँदेखि चाहिँ जति घट्छ त्यो बेला चाहिँ खरिद अपर्च्युनिटीकै रूपमा लिएका थियौँ। यो बेला पनि मान्छेहरू धेरै प्यानिक हुन्थे होइन, अलिकति बढ्यो घट्यो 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 भन्थे, फेरि माथि गयो फेरि घट्यो घट्यो भन्थे, त्यस्तै त्यस्तै गरेर अहिले पनि अलिकति धेरै टाइम बढेको थियो, धेरै अङ्कले घटेको छ, त्यति मात्र फरक हो। त्यस कारणले अब आत्तिने भन्दा नि यो जोनमा चाहिँ तपाईँहरूले जुन अस्ति नै स्टकहरू छन्, जसले चाहिँ राम्रो जोनबाट बढ्न सुरु गरेका हाई क्याप स्टकहरू अहिले फेरि त्यो बाइङ जोनमा आइसकेका छन्, त्यस्ता स्टकहरूलाई चाहिँ लिन सक्नुभयो भने अहिले यो 2800 अथवा यो हाईभन्दा माथि जाने नजाने आफ्नो ठाउँमा रहला, तर यो बाउन्समा चाहिँ ती स्टकहरूले पनि राम्रो बाउन्स गर्छन्। ती जुनमा अलि धेरै लस खाइसक्नु भएको छ र सपोर्ट जोनमा आएका छन् भने ती स्टकहरू चाहिँ अब तपाईँहरूले बिस्तारै एड गर्नुभयो भने घटेको बेला भोलि या पर्सि कुनै दिनबाट माथि जाँदाखेरि तपाईँहरूलाई अलिकति राम्रो हुनसक्छ। र अब इन्डेक्स वाइज कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स पनि अलिकति नेगेटिभ भइसकेको छ, तर सपोर्ट जोनमै छ। अब यो जोनमा हामीले यसलाई पनि स्टप लस भन्दा पनि अब खरिद अपर्च्युनिटी नै हेर्ने हो। त्यस्तै डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति नेगेटिभ भएको छ, यो चार्ट प्याटर्नलाई ब्रेकडाउन दिइसकेको छ भने हामीसँग अब यहाँ 5624मा सपोर्ट जोन छ, यो जोनबाट या त माथि जान्छ अब या त यो जोनमा चाहिँ केही समय बस्ने सम्भावना हुन्छ। जुन हामीले योबाट माथि ब्रेकआउट गर्छ भन्ने आकलन चाहिँ अहिले गरेन, अब केही समय यही जोनमा बस्ने सम्भावना रहन्छ। फाइनेन्स सेक्टर पहिलादेखि नै हामी यसमा पोजिटिभ थिएनौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको थियो भने मैले तपाईँहरूलाई यही जोनमा केही समय यो इन्टायर जोनमा चाहिँ साइडवेज जाने, त्यस कारणले 10-15% अपर्च्युनिटी हेर्ने भन्दा नि त्यसमा चाहिँ फस्ने चान्सेस हुन्छ। सो फाइनेन्समा अहिले नहेर्नु नै भनेको थिएँ। अब फेरि एउटा यो जोनतिर आउँछ अलिकति घटेर भने फेरि एकचोटि सानो स्विङको लागि हेर्न सकिन्छ। त्यस्तै होटल सेक्टर एकदम राम्रो सपोर्ट जोनमा छ। होटल सेक्टर यदि यहाँबाट फर्किन्छ भने अलिकति माथिको यो केही समय यहाँ बसेर माथि जान सक्ने कुरामा विश्वास गर्न सकिन्छ। हाइड्रो पावर सेक्टर अलिकति नेगेटिभ भएर पनि अब झरिसकेको छ भने यो सपोर्ट जोनमा यो आसपासबाट फर्किने सम्भावना रहन्छ। अब पहिलाको जस्तो लगातार भन्दा पनि केही समय यो इन्टायर जोनमा रहन सक्ने सम्भावना रहन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर यो जोनमा आएको छ भनेपछि अब यो जोनबाटै फर्किन्छ अथवा यो जोनसम्म आउने सम्भावना रहन्छ होइन। यहीँबाट फर्किन्छ भने पनि राम्रो भयो, यहाँसम्म आउँछ भने पनि नकारात्मक चाहिँ हुनुपर्ने त्यस्तो उ छैन, तर अब मार्केटले साथ दिँदै यहीँबाट फर्किने सम्भावना बढी देखिन्छ है। लाइफ इन्सुरेन्स अलिकति तल आएको छ। अब यो चाहिँ लगभग भोलिका दिनमा मार्केट फर्केन भने यो पनि 13,373 को आसपासमा आउन सक्छ। म्यानुफ्याक्चरिङ पनि एकदम सपोर्ट जोनबाटै फर्किराखेको छ, एकदम राम्रो कुरा हो। सो म्यानुफ्याक्चरिङकै स्टकहरू हामीले अलिकति राम्रो जोनमा जुन छ तिनीहरू हेर्न सकिन्छ। माइक्रो फाइनेन्स एकदम धेरै नेगेटिभ भएको, पछिल्लो टाइममा धेरै नेगेटिभ भएको छ। माइक्रो फाइनेन्स आफ्नो यो पछिल्लो सपोर्ट जोनभन्दा पनि तल आइसकेको छ भनेपछि अब योभन्दा धेरै तल जाने ठाउँ त छैन, यो कुनै जोनबाट नै माथि फर्किन सक्ने सम्भावना धेरै छ है। यो सपोर्ट जोनबाट नआए पनि यो कुनै पनि इन्टायर एरियाबाट माथि नै जाने सम्भावना रहन्छ। नन लाइफ पनि अब सपोर्ट जोनको आसपासमै आएको छ, सपोर्ट जोनबाटै माथि जाने केही रियाक्सनका ऊहरू देखाइराखेको छ भनेपछि यो इन्टायर जोनबाट माथि फर्किने सम्भावना रहन्छ। अदर सेक्टर अझै माथि नै छ, सो यसमा अलिकति करेक्सन हुनसक्छ। माथि जाँदाखेरि अलिकति मार्केटले कस्तो रूप देखाउँछ, यदि भोल्युमसहित आउँदैन भने केही प्रफिट बुकिङकै लागि हेर्नु उपयुक्त देखिन्छ है, होइन भने यो आसपासमा फेरि पनि आउन सक्छ। ट्रेडिङ सेक्टर अब यो हिजो बीबीसीले गर्दाखेरि माथि उचालेको थियो, आज फेरि घटाएको छ। मार्केट बढाउनको लागि चाहिँ युज भइरहेको देख्न सकिन्छ। सो यस्तो जोनमा फस्ने भन्दा पनि यस्तोमा चाहिँ ट्रेडको लागि चाहिँ नहेर्दा नै राम्रो हुन्छ। अलि लङ टर्मको लागि लिनु छ भने चाहिँ घटेको बेलामा तपाईँहरूले लिन सकिन्छ। फेरि पनि यो जोनको आसपासमा आउँछ भने थप्न सकिन्छ। जो साथीहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि कमेन्टमा बताइदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।